यत्तिका दिनसम्म तपाईँहरूले मलाई आफ्नो घरमा राख्नुभयो, सेवा सत्कार गर्नुभयो। पहिलोचोटि मामा घर आएको थिएँ, निकै खुसी लाग्यो। अब सायद म फर्केर कहिले पनि आउँदिनँ होला। मबाट धेरै गल्तीहरू भए, आफ्नै बहिनीको छोरी हो भनेर मलाई माफ गरिदिनु होला।
तिमीलाई लागेको होला हामीले तिमीलाई यहाँबाट निकाल्यो, तर त्यस्तो होइन। तिमीलाई धेरै दिनदेखि नदेखेर तिम्रो बहिनी न्यास्रिसक्यो होला। फेरि तिमीलाई आफ्नो पढाइ पनि त पुरा गर्नु छ। यो तिम्रो मामा घर हो, जहिले चाहे आउन सक्छौ।
भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला है। भिडियो मन परे सेयर पनि गरिदिनु होला, ल फलो पनि गरिदिनु होला है।
तिमीलाई यहाँ आउन कसैले रोकटोक गर्दैन। तिमी यहाँ धेरै बस्यो भनेर हामीलाई रिस उठेको होइन। तिमी यहाँ धेरै बस्दा तिम्रो पढाइ र काम रोक्यो भन्ने चिन्ता लाग्यो।
मेरो बारेमा तपाईँहरूले धेरै चिन्ता लिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँहरू जस्तो आफ्नो भान्जा भान्जीको बारेमा चिन्ता लिने सायदै गाउँमै मामा माइजूहरू हुन्छन् होला।
ल भान्जी, मबाट पनि केही भुलचुक हुन गएको भए माफ गरिदिनु होला। भान्जा भान्जीको मन दुखाउनु हुँदैन भन्छन्, मन नदुखाइ जानुस् है।
हस्,
कहाँ पुग्यो के भइरहेछ भनेर बेला बेलामा फोन गर्दै गर है, नत्र हामीलाई चिन्ता लाग्छ।
चिन्ता नलिनुहोस् मामा, म आफ्नो सुरक्षा आफै मजाले गर्न सक्छु। म अहिले जान्छु।
पख्नु साथी।